सो मच, धन्यवाद दिपकजीलाई। सर्वप्रथम काठमाडौँलाई नमस्कार, सम्पूर्ण अग्रज समकालीनहरू, पत्रकार साथीहरू। दिपकजीको प्रश्न अलि मैले उत्तर दिँदा धेरै लामो हुन्छ, सर्टकटमा अलिक छोटकरीमा म यसको चाहिँ जवाब दिन चाहन्छु। सैंप्रोल गुरुङ मिथ, गुरुङ संस्कृतिसँग सम्बन्धित एउटा पात्रको नाम हो। गुरुङको पेमा, गुरुङको शास्त्रमा, हाम्रो मिथमा चाहिँ अपपर्लु पच्यु भन्ने एकजना पुरोहित थिए आदिमकालमा। उनका दुईजना सन्तान थिए, छोरा र छोरी। तत्कालीन समयमा बाबुले सिकेको, बुबाले सिकेको ज्ञान जुन विद्या हुन्छ त्यो चाहिँ छोरालाई हस्तान्तरण गर्नुपर्ने चाहिँ त्यो चाहिँ उहाँहरूको एउटा परिपाटी चलन। त्यो बिचमा छोरा अलिकति मनोरञ्जनतर्फ लाग्ने, ती सिक्ने कुराहरूमा उसले रुचि नदेखाइदिइसकेपछि चाहिँ त्यो बुवाको जुन पच्यु विद्या छोरी सैंप्रोल, जसलाई चाहिँ गुरुङहरूको विभिन्न भेग क्षेत्र अनुसार कसैले पच्यु सरी पच्युहरूले चाहिँ सटला भिना पनि भन्नुहुन्छ, कसैले सैंप्रोल पनि भन्नुहुन्छ, दुवैले चाहिँ समानान्तर रूपमा प्रयोग गरेको पाइन्छ। अनि जब घरको छोराले त्यो विद्या नलिसकेपछि छोरीले बुबाको त्यो विद्या चाहिँ ग्रहण गरेर गाउँ गाउँमा विभिन्न ठाउँमा पनि अब ढ्याङ्ग्रो बोकेर छोरी मान्छे महिला भएर पनि त्यो आदिमकालमा भनिन्छ। त्यसरी हेर्दाखेरि त्यति बेला पनि रिमैच्यो सैंप्रोलमाथि चाहिँ समाजले चाहिँ प्रश्नहरू उठाए, छोरी मान्छे भएर नि ढ्याङ्ग्रो बोकेर हिँड्ने, पहेँगामा हिँड्ने, छोरी मान्छे त घर गृहस्थी सम्हाल्नुपर्ने, यस्तो खालको निकै प्रश्नहरू आरोपहरूको घेराबाट अन्तिममा चाहिँ अलि केही उहाँलाई त्यो सङ्घर्ष गर्दा गर्दै गाह्रो भइसकेपछि अन्तिममा यसको कथा निकै लामो छ, यो त ठुलो एउटा उपन्यास पनि भन्छ। अनि त्यस पछाडि उहाँले चाहिँ आफूले सिकेको विद्या अन्तिममा चाहिँ फेरि आफ्नै भाइलाई नै वास्ता, किनकि पहिला त भाइले वास्ता गरेको त्यो विद्या, बाबाको विद्या लिनको लागि, त्यो ज्ञान लिनको लागि, तर पछि जब आफ्नै घरबाट भाइहरूले पनि प्रश्न गर्न थालिसकेपछि, समाजले पनि प्रश्न गरिसकेपछि अब दिदीले चाहिँ बाध्य भएर भाइलाई त्यो ज्ञान हस्तान्तरण गरेकै कारणले आज पनि तपाईँहरूले धेरै देख्नुहुन्छ ठाउँमा गुरुङहरूको पुरोहित पछिले चाहिँ हरेक कार्यहरू गर्दा, विशेष गरी मृत संस्कारहरू गर्दा उहाँले लगाउनु भएको ड्रेसमाथि चाहिँ महिलाले लगाउने प्रो अर्थात् घले लगाउनुहुन्छ। यो चाहिँ त्यसैको चाहिँ यो एउटा चाहिँ आवरणमा चाहिँ आएको हो। हजुर, त्यति नै होला। Thank you.
धन्यवाद।